विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। एकीकृत नेकपा माओवादीलाई एक पछाडि अर्को झड्का लाग्ने क्रम अझै रोकिएको छैन। ठुलो भूकम्प आइसके पछाडि त्यसको परकम्प स्वाभाविक हुन्छ भन्छन्, तर ए माओवादीको शान्तिपूर्ण राजनीतिक जीवनमा ठुला भूकम्प नै निरन्तर रूपमा आइरहेका छन्। यसलाई परकम्प भन्ने आधार कमै छ, किनभने मोहन वैद्य जसले माओवादी जनयुद्ध, माओवादीभित्रको दर्शनको जुन हिसाबबाट नेतृत्व गर्थे भनिन्थ्यो, उनी पार्टी छोडेर अर्को पार्टी बनाउँदाखेरिमा माओवादीलाई जुन असर परेको ठानिन्थ्यो, अहिले माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई जो 52 सालदेखि 63 सालसम्मको जनयुद्धमा धेरै मानिसले माओवादी र जनयुद्ध भनेको बाबुराम हो भन्थे, उनैले पार्टी परित्याग र संसद सदस्य समेत परित्याग गरिसके पछाडि यो घटना ए माओवादी भित्रको राजनीतिमा र नेपालको राजनीतिमा कति अर्थपूर्ण छ, यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि वामपन्थी लेखक हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, माओवादीसँग सम्बन्धित पनि हुनुहुन्छ नरेन्द्र जङ पिटर आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एकीकृत नेकपा माओवादीको जीवनलाई तपाईँले नजिकबाट हेरिरहँदा र बाबुराम भट्टराईको पार्टी परित्यागलाई त्यहीँनिर जोड्दाखेरिमा कति म्याग्निट्युडको भूकम्प गयो माओवादीको जीवनमा?
माओवादीको पार्टीको आन्तरिक सङ्गठनात्मक रूपबाट त त्यति ठुलो असर नपर्ला, तर राष्ट्रको विषयमा, आन्दोलनको विषयमा, परिवर्तनको विषयमा यो एउटा सामान्य घटना होइन र माओवादी भित्रैका कार्यकर्ताहरू, नेताहरूलाई पनि यसले आश्चर्यचकित बनाएको छ।
कस्तो पार्टी माओवादी है र नेतृत्व कस्तो? आफ्नै पार्टी जीवनमा आउन सक्ने यति ठुलो घटना कहिले पनि नाप्न नसक्ने।
होइन, यो निरन्तरताको एउटा अन्तिम कडी थियो। यो चिज लामो दिनदेखि डाक्टर भट्टराईको एउटा अभ्यासलाई चाहिँ व्यावहारिक रूपमा मात्रै आएको हो। यो त तपाईँले देख्नुहोला केही दिन पहिलाको उहाँका अभिव्यक्तिहरू, उहाँका सामाजिक सञ्जालमा आएका विषयहरूले पनि यसलाई सङ्केतहरू त गरिसकेको थियो।
त्यही मैले भनेको त्यही पिटरजी, सङ्केत आइसके पछाडि त त्यो सङ्केतलाई तपाईँले प्रतिक्रिया गर्न सक्न पर्यो नि।
तर पनि यसमा यसलाई पनि त्यो होइन,
तपाईँ त ऊ गइदिए न्यानेरी सुत्न सक्थे, बिरालोले भन्छ अरे क्या यो घरका मानिस सबै मरिगए हुन्थ्यो भन्छ अरे, कुकुरले चाहिँ यो घरमा धेरै मान्छे भइदिए हुन्थ्यो भन्छ अरे क्या।
मैले विषयलाई त्यसरी भन्न चाहेको छैन। जस्तो कि आजदेखि ए माओवादीको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ र त्यो चाहिँ विस्तारित रूपमा आइरहेको छ। डाक्टर साहबले यही कुरालाई त्यो केन्द्रीय कमिटीका बैठकमा राखेर चिजहरू आएको भएदेखि अझ ज्यादा त्यसलाई व्यवहारिकता रूपमा पार्टी छोड्नै पर्दाखेरि पनि कार्यकर्ताहरूलाई कन्भिन्स गरेर छोडिदिँदाखेरि अत्यन्तै राम्रो हुन्थ्यो, किनभने आजै यो बैठक सुरुवात भइसकेको छ। अरू कुरा के गर्नुहुन्छ भनेदेखि उहाँका साथमा हिजोदेखि रहनुभएका साथीहरूले पनि केही चिज यसलाई चाहिँ हामीलाई त केही बेर पहिला मात्रै थाहा छ भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ पार्टी नै परित्याग गर्ने चाहिँ कुरा त्यो तपाईँले देख्नुहुन्छ भनेदेखि हेटौँडा महाधिवेशन, विराटनगर बैठक, यहाँ चाहिँ भ्रिकुटी मण्डप बैठक, यी सबै चिजका श्रृङ्खलालाई चाहिँ जाँदाखेरि सम्भवतः उहाँले अब उहाँले सोचेको नयाँ शक्ति, नयाँ चिन्तन धारा चाहिँ माओवादीबाट हुन सक्दैन भनेर उहाँले यसलाई हिजोको डेटलाई ल्याउनु भयो। डाक्टर साहबले धेरै ठुला ठुला जोखिमहरू उठाउन सक्नु गर्नुहुन्छ, तर उहाँले को समयको चयन चाहिँ गलत हुन्छ, जबकि देश एउटा समस्यामा परिरहेका छ, सिधै तरिकाले भारतीय हस्तक्षेप त्यति नै तरिकाले बढिरहेको छ, वार्ता अरू पक्ष हुन सकिरहेको छैन, मधेसमा जनजातिहरूमा चाहिँ समस्याहरू देखिराखेको छ। यस्ता बेलामा जोखिम त हिम्मतको जोखिमलाई पनि समयको चाहिँ उहाँले ठिक चयन गर्नु भएन। यही पनि आज
तपाईँले यसलाई डाक्टर बाबुराम भट्टराईको जिम्मेवारीबाट भाग्ने कदमका रूपमा विश्लेषण गर्नुभयो हो?
उहाँले भाग्ने त भनेर भन्न सक्दिनँ, तर यत्रो क्राइसिस आइरहेको छ, देशैलाई क्राइसिस आएको छ, जुन विषयलाई उहाँले मेरो आफ्नो स्वामित्व हो भनेर कतिपय चिजलाई लिएर आउनु भएको छ, यसलाई पनि संविधान सभामा स्वयंले आफैले पनि हस्ताक्षर गरिसक्नु भएको छ। संयोग एउटा अचम्म भएको छ, दक्षिणतिरबाट 7 बुँदा प्रस्तावमा आउने, त्यही 7 बुँदा चाहिँ फेरि मधेसको नेतृत्वहरूले बहसमा लिएर आउने, डाक्टर साहब चाहिँ लाई चाहिँ म मधेस जान्छु भनेर उहाँले तयार गर्ने, समय तयार गर्ने, त्यहाँबाट स्पष्ट तरिकाले तपाईँ पार्टीबाट राजीनामा नदिकन तपाईँ हामीहरूबाट यहाँ चाहिँ रोकिन्छ भनेर भन्ने, उहाँका फेरि वातावरण तयार गर्नलाई जो गएका साथीहरू जस्तो कि कमरेड झा लगायतको रामरिजनजीहरूले चाहिँ के भने पहिला कुरा तपाईँले राजीनामा दिनुहोस्, या त राजीनामा दिनुहुन्न भने हामी अर्कोलाई नेता बनाएर हामी जान्छौँ भनेर विषयलाई अगाडि आउने।
रामचन्द्र झा, रामरिजन यादव या गङ्गा श्रेष्ठ,
र यही बेलामा डाक्टर साहबको चाहिँ केन्द्रीय कमिटीको बैठकलाई फेस नगरिकन उहाँले राजीनामा दिनुभयो। यो यसलाई संयोग भन्ने कि यो एउटा काकताली पर्या भनेर भन्ने कि यसलाई अब तपाईँकै शब्दमा मैले त भन्दिनँ, म चाहिँ पलायन भएको भन्ने शब्द त भन्दिनँ। उहाँले त नयाँ किसिमको एउटा कोर्स पुरा गरिसकेपछि नयाँ कोर्समा जानको लागि भनेर भन्नुभएको छ। यो समयको संयोग चाहिँ उहाँको समयको संयोग ठिक समयमा भएको छैन, जबकि राष्ट्र नै एउटा समस्यामा परिरहेको छ।
तपाईँ एउटा मानिस कहिलेसम्म तपाईँसँग सँगै बस्न सक्छ?
एउटा कोर्स पुरा जो एजेन्डा तयार हुन्छन्, एउटा कोर्स पुरा हुन्छ, नीतिका र विधिका बिचमा हुन्छ। जबसम्म त्यो नीति र विधिका बिचमा समय रहन्छ त्यो त्यस बेलासम्म एक दुसरा सहकार्य हुन सक्छ। जब ती दुईटैका विषयमा अलग दृष्टिकोणहरू हुन्छन् त्यो चाहिँ सम्बन्ध व्यवहारिक हुँदैन, आदर्शका बिचमा पनि हुँदैन, त्यसलाई सम्बन्ध विच्छेद गरिन्छ।
पिटरजी, मैले तपाईँलाई त्यो किन सोधेको भने पक्नुहोस् न, तपाईँ माओवादी आन्दोलनमा सहभागी त हुनुभयो, तर आजको तपाईँको दृष्टिकोण खालि माओवादी मात्रै छैन।
तर यसैको लागि मैले तपाईँलाई एउटा
त्यस हिसाबले मैले तपाईँलाई सोधेको हो, तपाईँ त्यो नेताले अध्यक्षता गर्ने बैठकमा सहभागी भएर विचार राख्नुहोस् भनिरहनु भएको छ डाक्टर भट्टराईलाई, जो नेताले केही दिन अगाडि सार्वजनिक सञ्चार माध्यममा भन्यो 30 वर्षसम्म बाबुरामलाई झेले मैले, तिमी कोही छौ माइकलाल, एक वर्ष बाबुरामलाई झेल्ने हिम्मत गर्ने भनेपछि एउटा मानिसलाई त्योसम्मको सार्वजनिक रूपमा तिरस्कार र बेइज्जती अनि सहन सक्छ?
होइन, त्यस विषयको लागि पनि अदालतमा चाहिँ कुनै पार्टीको केन्द्रीय कमिटीको बैठक होला नि त।
तपाईँहरूको माओवादीको अदालत त देखिसक्यो नि, एउटा नेतालाई एक दिन लिएर गएर कार्यकर्ताका बिचमा थुनिदिने, भोलिपल्ट दिल्ली पठाउन पर्यो फेरि झिक्दिने, घाम हुँदा हुँदा के, अस्ताउँदा के, मध्यमा हुँदा के, अनि विश्वास हुन्छ मान्छेमा?
होइन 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 होइन, यो यी सबै किसिमका आक्षेपहरू जुन चिज छन् या त माओवादी आन्दोलनलाई नबुझेर हुन्छ या त आक्षेप आग्रहीपूर्ण तरिकाका आक्षेपहरू हुन्छन्। युद्ध र शान्तिका अभ्यासहरू आफआफ्नै कोणबाट भएका हुन्छन्। हिजोका बेलामा माओवादी जनयुद्ध जो थियो र त्यो सैन्य युद्ध थियो, देशसँग चाहिँ एउटा वारियरको बिचमा थियो। त्यो जस्तो तरिकाले सम्मान र म चाहिँ के भनेदेखि पुनर्स्थापना, पुनर्स्थापनाबाट कारबाही, कारबाहीबाट पनि संवाद, सम्मानहरूको दिने होइन होइन, त्यो त तपाईँको आग्रहले बोलिराखेको छ।
कारबाही पनि मन लाग्दाको कारबाही।
त मलाई त्यहाँ एउटा लाग्दछ त्यसलाई राजनीतिक भाषाबाट नै हामीले जाँदाखेरि
मेरो आग्रह हुन सक्छ, तपाईँको प्रचण्ड पदप्रतिको निष्ठा पनि हुन सक्छ।
होइन होइन होइन, मेरो कुनै किसिमको त्यस्तो किसिमको निष्ठाहरू होइन। म यी विषयलाई नै केन्द्रीय कमिटीको बैठकमा जो कि सर्वोच्च अदालत पनि हुन सक्थ्यो, त्यहाँबाट चाहिँ निक्लिँदाखेरि चाहिँ सबैभन्दा उपयुक्त हुन्थ्यो। जो आफैले पारित गरेको संविधान, आफैले त्यसको स्वामित्व लिन्छु भनेको चिजको संविधानमा हस्ताक्षर गरेर, हस्ताक्षर नगरेको भएदेखि बरु चाहिँ ठिक हुन्थ्यो। जहाँबाट चाहिँ आउँदाखेरि अहिले जुन भूमिकाहरूमा देखिएको छ, मैले यति मात्रै भनेको हो, डाक्टर साहबले कडा कदम लिनुभयो, त्यस देशलाई, पार्टीलाई, समाजलाई अग्रगतिको रूपमा लिएर जान कतिको होला, यो संवेदनशील भूगोलमा यसको के अर्थ रहला, हाम्रो जातीय कम्पोजिसन छ, क्षेत्रीय कम्पोजिसन छ, यसलाई के अर्थ देला, त्यो अलग ठाउँमा छ। तर मैले यति मात्रै भन्न चाहेको हो, धेरै फ्याक्टरहरूले नयाँ नयाँ तर्कहरू ल्याइराखेका छ। उहाँले यही बेलामा समयको चयन गर्नुहुन्छ। अलिकति यो देशमा अलिकति राँको बलिरहेको बेलामा आगो निभिसकेपछि यस्ता लिएको भए पनि एका ठिक हुन्थ्यो, या त संविधानको कोर्सहरू विवादको चरमचुलीमा भएका बेलामा ल है मेरो यो यो चिजले गर्दाखेरि मैले समावेश गर्न सकिनँ, नसक्दाखेरि अब म जनताका बिचमा जान सक्छु भन्ने कुरा समयको चयन चाहिँ उहाँको चाहिँ ठिक भएन।
तपाईँको भनाइ चाहिँ उहाँ त्यो कोटेश्वर पेरिस टाढाको घरमा गएर विचार राख्नु पर्थ्यो भनिरहनु भएको छ, तर बानेश्वरको पत्रकार सम्मेलनमा उहाँले त्यो कोटेश्वरको घर चाहिँ भूकम्पले धराशायी बनाएर भत्काइसकेको, अब त्यहाँभित्र बस्न सुरक्षित छैन, त्यहाँ म फर्केर पनि जान्न भन्नुभयो।
यो होइन, जब कि तपाईँलाई त्यहाँ रहनै छैन त त्यसपछि त विभिन्न किसिमका आरोपहरू, विभिन्न किसिमका तर्कहरू, विभिन्न किसिमका प्रमाणहरू त पेशहरू हुन्छन् र एउटा पूर्व प्रधानमन्त्रीका कुरालाई, एउटा नेपालको एउटा बौद्धिक व्यक्तित्वलाई, यत्रो शान्ति र युद्धमा रहेको व्यक्तित्वलाई गम्भीर तरिकाले त समाजले सुन्छ, सुन्नै पर्छ। सबैका आफ्ना तर्क हुन्छन्। त्यही तर्कलाई उहाँसँग नै काँधमा काँध लडेर आएका मानिसहरू जो कि उहाँका सहयोद्धा छन्, उनीहरूका कुरा सुन्नलाई उहाँ तयार हुन सक्दैन, जबकि एक दिन मात्रै बाँकी छ। एक दिन रोकिँदाखेरि के फरक हुन्थ्यो? र फेरि त्यही कुरा चाहिँ मधेसबाट आइरहेका भाषाहरू जो आइरहेका छन् त्यसलाई उहाँले शुक्रबार जाने कार्यक्रम नै पोस्टपोन हुनु परेको छ र त्यसैको लागि आधार उहाँले तयार गरिराख्नु भएको छ भने उहाँको स्वविवेकले गरेको छ कि वातावरणको प्रेसरका साथमा चाहिँ उहाँले गरिराख्नु भएको छ, यो पनि एउटा आश्चर्यको विषयमा छ।
तपाईँ राम्रो मान्नुहोस् न, उहाँलाई धन्यवाद दिनुहोस् न। भूकम्पले धरहरा त भत्कियो होइन, त्यो पेरिस डाँडाको धरहरा, अनि त्यस पछाडि अलिकति टुसो एक तला मात्रै बाँकी छ, फेरि बाबुरामजी जाँदा त्यो पनि भत्किन्छ। उहाँले त बचाइदिनु भयो। केही मान्छे 2 दर्जनै केन्द्रीय सदस्य लगे पनि, 1 दर्जनै सभासद लगे पनि आखिरमा घाटा त ए माओवादीलाई नै हुन्थ्यो। बरु लुसुक्क एक्लै गइदिनु भएको छ, राम्रै मानिदिए भयो।
होइन, यो चिजहरू हुने गर्ने देखिने र बोल्नेको बिचमा जो अन्तर छ त्यो तपाईँ हाम्रा बिचमा यो धेरै दिन पर्दाका बिचमा रहँदैन। जुन कि एउटा जुन योजनाका साथमा डाक्टर साहब जस्तो तरिकाको आर्किटेक्चर, लामो नक्सा तयार गर्ने व्यक्तिले यति उहाँले चाहिँ गएर एउटा विदूषक बनेर, दार्शनिक बनेर के अब दर्शन कोरेर मात्रै बस्ने तरिकाले चिजहरू छैन। उहाँ राजनीतिको नयाँ कोर्समा जानुभएको छ। त्यसो हुँदाखेरि
तपाईँको कुटिल मुस्कानले के भनिरहेको छ नरेन्द्रजी भने अव्यक्त रूपमा बाबुराम भट्टराई एउटा तानाबानाका बीचमा ए माओवादी छोडिरहनु भएको छ। त्यहाँ केही न केही रूपमा मधेस आन्दोलनको केही राप्रताप होला, केही भारतको नाकाबन्दीको प्रभाव होला। यो एक दिनमा बनेको योजना होइन
पक्कै एक दिनमा बनेको चिजहरू छैन। अब जसरी एउटा संविधान सभाको हलबाट निर्वाचित प्रतिनिधिहरूले एउटा फैसला गरिसकेका संविधान निर्माणमा संसारमा कुनै पनि शक्तिशाली राष्ट्रले विरोध गरेको चाहिँ मैले चाहिँ पढ्न पाएको थिएन। सबैले सम्मान गरेका छन्। हाम्रा छिमेकीको पनि अझ हृदय ठुलो 56 इन्चकै छाती भइदिने र ऋषिमनै भइदिएको भएदेखि नेपालीहरूले अत्यन्तै उरा जान्थे। अहिलेका भएका आन्दोलनहरूका पछाडिका पृष्ठभाग पनि स्वतन्त्र विश्लेषकहरूले देख्दै जानेछन् र बाहिर विश्व जनमतले पनि हेरिराखेको छ। त्यसको पृष्ठभूमिमा हो, निश्चित कुरा हो, अहिले पनि संविधानमा सबैका महत्त्वाकांक्षाहरू, सबैका आशाहरू, अपेक्षाहरू पुरा हुन सकेका छैनन्। यो सम्पूर्ण यत्रो देश छ, विविधताको बिचमा छ। मधेसको पनि पूर्ण जो मागलाई सम्बोधन हुन सकेको छैन, थारूको पनि मागलाई सम्बोधन हुन सकेको छैन, जनजातिको लागि पनि माग छैन। ढोका खुलेको छ, सुरुवातको बाटो चाहिँ कोरिएको छ। यस पछाडि हामीले आपसमा बसेर छलफल गरेर धेरै चिज जानुपर्ने हुन्छ। हिजोका दिन 3वटा नेताहरूले, 4वटा नेताहरूले जुन गरे त्यो आपसमा ठिक गरेका छैनन्, न कुनै पनि जस्टिफाई गर्न सकिने अवस्थाहरू छैन। सीमाङ्कनमा, नामाङ्कनमा, क्षेत्रका विषयमा, यी सबै चिजहरूका विषयमा।
या अन्य।
तर काम त नयाँ तरिकाको बाटो त सुरुवात भएको छ, नयाँ युगको परिवर्तन गर्ने त अभ्यास त भएको छ। यत्रो ठुलो परिवर्तनलाई यहाँसम्म ल्याउने नेतृत्वहरूले आफ्ना अहममा सामान्य किसिमका टक्राउँदाखेरि नै, सामान्य किसिमका सोचमै आउँदाखेरि देशले राखिरहेको यत्रो अपेक्षा जो छ नेतृत्वहरूले यस्तो क्रुसियल समयमा यस्ता किसिमका जोखिम उठाइदिनु हुँदैन थियो भन्ने मात्रै हो।
तपाईँ भारतको नाकाबन्दीसँग बाबुरामको बहिर्गमनलाई किन जोडेर उहाँलाई फेरि भारतीय कित्तामा धकेल्न जोड गर्नुहुन्छ?
होइन, मैले भारततिर धकेल्नै चाहेको छैन, संयोग यस्तो तरिकाको परिरहेको छ भने मैले त तपाईँलाई होइन, तपाईँसँग आएको भारतले चुइएको विषयमा आफ्नो होइन भनिरहेको साथ हुँदा आयो त तपाईँहरूकै मिडियाले बजायो।
संयोग सधैँ सत्य कहाँ हुन्छ र?
त्यसपछि त्यही नै प्रकृतिका मागहरूदेखि लिएर त्यही नै कुराहरू मधेसवादी दलहरू जो कि यथार्थ रूपबाट अभिजातहरू र ठुला जिम्मेदारहरूका सङ्गठनहरूको सबैभन्दा ठुलो हिस्सा छ, आधारभूत जनताहरूको बिचमा उनीहरूले अहिले पनि मधेसको जुन समस्यालाई उहाँले एड्रेस गर्न कति सक्नु भएको छ, यो त समाजशास्त्रीय विश्लेषणहरू छ, त्यो अलग कुरा छ। उहाँहरूको वक्तव्य आयो। त्यसै बेलामा चाहिँ डाक्टर साहबको जनकपुर भ्रमणको तिथिमिति तय भयो। तिथिमिति तय हुने बित्तिकै हामीले सुरक्षा दिन सक्दैनौँ भन्ने किसिमका चिज र हामी उहाँ आएदेखि प्रतिकार गर्छौँ भन्ने किसिमको भाव आयो। त्यस पछाडि डाक्टर साहबकै पछाडि रहनुभएका केही साथीहरूको एउटा भइसकेपछि या त तपाईँ आउनै हुन्छ भने पार्टीबाट राजीनामा दिएर आउनुहोस्, या त तपाईँ नयाँ पार्टी हामी तयार गर्छौँ, नत्र भने फलानाका नेतृत्वमा आउँछौँ भनेर सम्मान पनि आयो। यी सबै चिजले संयोगले एउटा चिजहरू एउटा बन्छ, चित्र बन्छ।
होइन, तपाईँ पख्नुहोस् न, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, यो मुलुक प्रधानमन्त्रीय पद्धतिको मुलुक हो,
मैले हो
मुलुकको सुरक्षाकर्मी दिनदहाडै जलाएर मारिन्छ, कर्फ्यू लाग्छ, सन्नाटा छ, तपाईँ जान सक्नुहुन्न। तपाईँ गृहमन्त्री हुनुहुन्छ, त्यहाँ तपाईँ जानुहुन्न। तपाईँ वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, जानुहुन्न। तपाईँ गिरिजाप्रसाद कोइराला पछिको शान्तिको सम्भाग मै हो भन्नुहुन्छ, यहाँ बसेर साइकलमा चढ्ने कुरा गर्नुहुन्छ। तर एउटा पूर्व प्रधानमन्त्रीले हिम्मत त गर्यो नि, म द्वन्द्वग्रस्त क्षेत्रमा जान्छु भनेर। त्यहाँ पनि तपाईँ फेरि त्यही दोषी चस्मा लगाएर हेर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ।
होइन, संयोगको विषयमा मैले भनिराखेको छु। त्यहाँ जानको लागि के पार्टी नै परित्याग नै गर्नुपर्ने हुन्छ? यत्रो ठुलो तरिकाको आफूले
ए माओवादी त जान सक्ने हालतै छैन त। अनि उहाँले त्यो बरु पार्टी भन्दा मुलुक मेरा लागि ठुलो भने हो कि?
यहाँले राखेको चिज अत्यन्तै यो सकार होस्, यो धारणा रहोस्, यो चाहिँ सबभन्दा ठुलो कुरा हामीले शुभकामना डाक्टर साहबलाई दिनुपर्दछ, होइन?
ओके, बाबुराम भट्टराईको पार्टी परित्यागले ए माओवादी पार्टीलाई चाहिँ कति हानि गर्छ
यो एउटा हानि गर्छ, तर जति बाहिर आकलन गरिएको छ त्यति हानि गर्दैन। सङ्गठनात्मक रूपबाट, सङ्गठनको हिसाबले अनि मनोविज्ञानको रूपबाट एउटा देशको प्रधानमन्त्री, एउटा विद्वान मान्छे जसले कि मान्छे यत्रो ठुलो तरिकाले नेतृत्व गर्यो पार्टीलाई युद्धदेखि शान्तिसम्ममा, त्यस बेला जुन बेला संयुक्त राष्ट्रिय जनआन्दोलनदेखि एकता केन्द्र हुँदै यसरी आउँदा आएको व्यक्तित्व लिडरसिपले पार्टी नै छोड्दाखेरि घाटा हुँदैन भनेर कसैले भन्छ भने त्यो भन्ने त उसले विषय नै हेर्न सकेको हुँदैन।
सङ्गठनको हिसाबले? किनभने सङ्गठनमा उहाँ कमजोरै हुनुहुन्थ्यो। हजुर, अर्को पिटरजी, जस्तै तपाईँले अहिले हेटौँडा महाधिवेशनको कुरा उठाउँदै हुनुहुन्थ्यो, तपाईँले फेरि सम्झनुभयो विराटनगर सम्मेलन, त्यस पछाडिको भ्रिकुटी मण्डप प्लेनम या अन्य, यो बीचमा बाबुराम भट्टराईको पार्टी छोड्ने र रहने, पार्टीका पद परित्याग गर्ने लगायतका सन्दर्भ धेरै नै जोडिए, तथापि पार्टीको सम्पूर्ण निकायबाट राजीनामा गर्ने काम चाहिँ पहिलो पटक भयो। यसले मानिस के भन्छन् भने घुर्की र फुर्ती लाउन बाबुराम पछिल्लो दिनमा अलिक बस्कना नै देखिए, यो पनि त्यही होला, उनी जाने ठाउँ अन्त छैन। ती मानिसको विश्लेषण सही छ गलत?
त्यति कमजोर अवस्था डाक्टर साहब कडा निर्णय लिन सक्ने व्यक्तित्व हो। मलाई त लाग्छ यो घुर्की र धम्कीहरू होइन, हामीलाई मलाई त लाग्छ कि माओवादीको सम्पूर्ण नेतृत्वले, जनपङ्क्तिले, अब कार्यकर्ता पङ्क्तिले उहाँलाई सम्मानपूर्वक फर्काउनको लागि पहलकदमी गर्नुपर्दछ।
अब उहाँ फर्किनुहुन्न।
किनभने पार्टीको सम्पत्ति
कार्यकर्ता त दीपावली गर्न थालिसके,
यो पनि तपाईँको यो ज्यादा के भने केही आग्रही मानिसहरूका बिचमा आउन सक्ने स्थिति होला, त्यस्ता कार्यकर्ता पनि होलान् जसले
तिमी केही थिएनौ, हाम्रो पार्टीका लागि लडेका हामी हौ, प्रचण्डको नेतृत्व हो, तिमी गयौ, हावाले कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदियो, यस्तो खालको मनोवृत्ति किन देखिया छ माओवादीभित्र?
होइन त्यस्तो होइन होइन होइन, केही मान्छेहरूमा देख्नु त मान्छे मान्छेको बिचमा देख्नु अलग कुरा हो, तर उहाँ जस्तो व्यक्तिलाई कार्यकर्ताहरूले सम्मानका साथमा म चाहिँ आउनुपर्छ भनेर आग्रह गर्नुपर्छ। सम्भवतः आजको केन्द्रीय कमिटीको बैठकमा पनि त्यस्तै किसिमका चर्चाहरू होलान् र कसैले पनि त्यस्तो चिजहरू छैन। तर लामो दिनको अभ्यास तपाईँले जुन जुन विषयमा देख्दै हुनुहुन्छ नि, पहिला त साँच्चै नै हो कि तपाईँले भने जस्तै घुर्की धम्की नै हो कि जस्तो तरिकाको लाग्ने माओवादीलाई नजिक तरिकाले हेरेका कारणले गर्दाखेरि त्यस्तो देखिन्थ्यो नै। अब जहिले जहिले जिम्मेवारी लिनुपर्ने हुन्छ, अहिलेको चुनावमा पनि यदि विराटनगर सम्मेलनबाट यो चिजबाट नभइदिएको भए, उहाँले कैलाश मानसरोवर जानु जो भयो त्यहाँबाट त्यो विषय नै छोडेर नगइदिएको भए, पार्टीलाई चुस्त र दुस्त उहाँले वरिष्ठ नेतामा उपाध्यक्षकै रूपबाट लेखिदिएको भएदेखि उहाँमा चुनावमै पनि अलग असर पर्थ्यो होला। एक अनि अर्को कुरा मलाई एउटा कुरा चाहिँ के लाग्छ भने डाक्टर साहबको मनोविज्ञानहरू के लाग्यो भने आफ्ना सोचहरूलाई, आफ्ना भूमिकाहरूलाई कार्यान्वयन गर्नलाई पार्टीको प्रथम पुरुष नै नबनिकन अथवा मुख्य नेतृत्व नै नभइकन यसलाई चाहिँ आफ्ना सोचलाई चाहिँ कार्यान्वयन गर्न सकिँदैन रहेछ भन्ने किसिमको विश्वास चाहिँ अहिले बढेको हो कि जस्तो किसिमको मलाई लागेको छ।
उहाँलाई प्लिज ठ्याक्कै मैले तपाईँलाई जे सोध्न खोज्दै थिएँ तपाईँले प्रसङ्ग आफै उठाइदिनु भयो। पछिल्लो पटक पनि उहाँ पार्टी परित्याग गरेर 6 महिनाभित्र मार्क्सवादको नयाँ दर्शन बनाउन सकिन्छ भन्ने सम्मको अभिव्यक्ति दिएर जसरी अगाडि जानुभयो, तथापि त्यो पनि फेरि विवादमा छ होइन? किनभने एउटा विचार बनाउन मार्क्सले कति वर्ष खर्च गर्नुभयो, लेनिनले कति वर्ष खर्च गर्नुभयो या अन्य दार्शनिकले कति खर्च गरे तपाईँ हामीले पढेकै छ। उहाँको त्यो भनाइलाई क्रिया र प्रतिक्रियाका हिसाबले फरक कोण होला। तर पछिल्लो पटक पुष्पकमल दाहालले अबको नेतृत्व तपाईँ नै हो भन्नु, बारम्बार तपाईँलाई अब म अध्यक्ष पद सुम्पिन्छु भन्नु, तर कहिल्यै नदिनु, यसले पनि उहाँमा तपाईँले भनेकै चिजले घर गर्यो कि?
होइन, पुष्पकमल दाहालले पकेटबाट निकालेर दिने र राख्ने किसिमका कुराहरू भन्दा होइन, त्यो तपाईँको बुझाइ नै हो, तपाईँका चस्मा नै तपाईँको हो।
ए माओवादी पार्टी त्यस्तै त्यस्तै त छ नि। मैले त मेरो बुझाइ भन्ने त हो नि,
त्यसका भित्रमै गएर तपाईँले हेर्नुहुन्छ भनेदेखि साँच्ची नै त्यस्तै छ त? मलाई त त्यस्तो लाग्दैन।
त्यहाँ पनि लोकतन्त्र छ
तपाईँले एउटा पार्टीलाई अत्यन्तै अवमूल्यन गरेर बोल्दै हुनुहुन्छ कि जस्तो लाग्दैछ छ, नत्र भने केन्द्रीय कमिटी छ, स्थायी समिति छ, संसदीय दल छ, त्यहाँ किन भएका छैनन्?
भन्नुहोस् न, लोकतन्त्र छ, त्यसका बैठक पनि भएका छन्।
आजै पनि जुन बैठक गर्दैछ, होइन यहाँ, अनि होइन
धेरै समयपछि आज हुँदैछ। तपाईँले मिति गर्नुभयो भने असाध्यै लामो हुन्छ। कम्युनिस्ट पार्टीको बैठक कति कति समयमा हुनुपर्छ, पोलिट ब्युरो, स्थायी समिति या केन्द्रीय समिति, तपाईँलाई धेरै राम्ररी थाहा छ।
यहाँ आवश्यकताका
यत्रो मुलुकमा संविधान जारी हुँदा आवश्यकता भएन, सभासद खल्तीबाट झिक्दा आवश्यकता भएन, पार्टीको कमिटी बनाउँदा आवश्यकता भएन, कहिले हुन्छ?
आधारमा होइन न, यी होइन न, जुन बेलामा कमिटीमा फेस त्यो लास्ट गएर फेस गर्ने महाधिवेशनहरू हुन्छ। अब डाक्टर साहबको अथवा अन्य विचारहरू सबैको चाहिँ विषयमा माओवादी पार्टी बिग्रियो, ध्वस्त भयो, यसलाई नयाँ तरिकाले लिएर आउनु पर्यो, यसलाई नयाँ संरचना गर्नु पर्यो, सुदृढीकरण गर्नु पर्यो, यसलाई संस्कार रूपबाट र फेरिनु पर्यो, आएका आरोपहरूलाई, जनताबाट आएका आरोपलाई, कार्यकर्ताबाट आएका आरोपलाई, आफ्नै हिजोका प्रतिबद्धतालाई पनि कसीमा आउनु पर्यो भनेर बारम्बार अगाडि बढिराख्दाखेरि अब यो एउटा कोर्स थियो, देशको अत्यन्तै ठुलो कोर्स थियो। जनयुद्धले अगाडि सारेका नाराहरू थिए। अब जनयुद्धलाई नै अलग तरिकाले हेर्ने एउटा पक्षहरू थियो। एउटा ठुलो वारमा केही साथीहरू उपलब्धिलाई नै समेट्नुभन्दा पहिला नै एउटा क्रान्तिकारी रोमाञ्चका साथबाट पार्टीबाट विदा भइसकेको अवस्था थियो। यो अवस्थामा प्लिज तपाईँले यसलाई, मलाई लाग्छ हामीहरूको कहाँ कहाँ सोचको आग्रहका केही छन् होला जस्तो लाग्छ है।
तपाईँ भन्नुहोस् न,
अनि त्यसो हुँदाखेरि यी सबैलाई चाहिँ जानको लागि महाधिवेशन जाने, यो संविधान सभाको टुङ्गिने बित्तिकै महाधिवेशन जाने भन्ने किसिमको पार्टीको सोच बनिसकेको अवस्थामा हरेक चिजहरूको फाइट गर्ने ठाउँ चाहिँ अन्तिम थलो भनेको कम्युनिस्ट पार्टीको महाधिवेशनै हो।
बाबुरामले कुर्न सक्नु भएन त्यो पनि।
महाधिवेशनलाई कुर्न मात्रै होइन, तपाईँको चाहिँ केन्द्रीय समितिको बैठकलाई कुर्न सक्नु भएन, जो कि आज र भोलिको बिचमा उहाँले कुर्न सक्नु भएन।
तर पिटरजी, एउटा अद्भुत कुरा के छ भने आज मानिसहरूले संविधान जारी गर्दाको क्षणमा फेरि पनि नेपालीहरूको एउटा मनोवृत्ति छ क्या, त्यो भूकम्प गइसके पछाडि मान्छे के भन्थे भने अब त अग्लो घर बनाइदिए बनाइँदैन होइन, अब त यस्तो संरचनामा बस्दै बसिँदैन। तर त्यति नै बेला पनि मान्छे कटाक्ष के गर्थे भने नेपालीको बानी 3 महिनामा बिर्सन्छन्, फेरि त्यस्तै हुन्छ। नभन्दै बजारतिर तपाईँले हेर्नुभयो भने त्यस्तै देखिन्छ होइन। त्यस्तै पुष्पकमल दाहाललाई विगतमा असाध्यै धेरै कटाक्ष गर्ने मान्छेहरू पनि संविधान लेखनका बेलामा उहाँले लिएको अडानले अब गिरिजाप्रसाद कोइराला पछाडि अर्थात् बीपी मदन भण्डारी पछाडि साँच्चै पुष्पकमल दाहाल राजनेता बन्ने बाटोमा गयो भनेर मान्छेहरूले एक खालको विश्लेषण गरिरहेको थिए क्या। उहाँको एउटा व्यक्तित्व तपाईँ मान्नुहोस् नमान्नुहोस् बन्दै थियो होइन एउटा सामाजिक रूपमा। तर त्यही बेलामा उहाँको खास गरी वैचारिक आर्किटेक्ट पछिल्लो पटकको माओवादी रणनीतिक बाटो या कार्यनीतिको आर्किटेक्टले नै पार्टी छोडिदिनु।
तपाईँले जसरी आर्किटेक्ट भनिराख्नु भएको छ, डाक्टर साहब नै होइन होइन आर्किटेक्ट भन्नुहुन्छ।
त्यो बाबुरामजीले भन्नुभयो, मैले भने होइन।
संविधान सभाको नारामा चाहिँ मोहन विक्रम सिंहले 2019 सालदेखि लिएर आएको चिजहरू हो। यसलाई कन्टिन्युटी तरिकाले अगाडि बढाइएको हो नेपाली कम्युनिस्ट आन्दोलनमा। यो एउटा संविधान सभाको विषयमा निश्चित कुरा नयाँ बाटो चाहिँ तपाईँको दोस्रो महाधिवेशन, दोस्रो राष्ट्रिय सम्मेलनका बेलामा माओवादीहरूका बिचमा एउटा नयाँ सिफ्टका साथमा आयो। यी विषयमा हेर्दाखेरि के छ भनेदेखि निश्चित कुरा उहाँहरू दुईजनाको बिचमा मैले पुष्पबहादुर बोगटीको एउटा उक्ति राख्नलाई चाहन्छु यस बेला।
दुईटा हात्ती मिल्दाखेरि पनि तोरीबारी नै माडिन्छ, दुईटा हात्ती झगडा गर्दाखेरि पनि तोरीबारी नै माडिन्छ।
माडिन्छ।
यो शालीन नेता हुनुहुन्थ्यो, उहाँले भनेको माओवादीभित्रमा टकराहट र मिल्तीका आन्दोलनले नै यत्रो तरिकाले अगाडि आएको हो।
दिवंगत हुनुभयो, असाध्यै शालीन नेता हुनुहुन्थ्यो पुष्पबहादुरजी।
आर्किटेक्ट को हो र को होइन भन्ने विषयमा समग्र पार्टी आर्किटेक्ट हो।
मैले तपाईँलाई त्यहीँनिर भन्न खोजेको के भने तपाईँले भन्नु 19 सालमा मोहन विक्रमले दस्तावेजीकरण गर्नुभएको थियो भनेर, होइन?
हजुर,
12 सालमा यो विषय चाहिँ खास गरी त्यति बेला उठेको पनि थियो। मान्छेहरू 7 सालमा भारतले यो मुद्दा चाहिँ भित्राइदियो नेपाललाई, यो पनि आयातित हो भन्छन्। तथापि बाबुराम आफैले लेखेको एउटा आर्टिकल म तपाईँलाई सम्झाउन चाहन्छु। 47 सालमा मैले संविधान सभाको विषय लेखेँ, होइन? र 60 सालमा मैले यही विषय लेख्दा र यही मागलाई चाहिँ अब जानुपर्छ भन्दाखेरिमा म पार्टी कारबाहीमा परेँ। उहाँ गलत भन्दै हुनुहुन्थ्यो
जबकि 2046 सालमा राष्ट्रिय जनआन्दोलन बन्यो, समिति बन्यो, त्यस बेलामा मोहन विक्रम सिंहको नेतृत्वबाट चाहिँ बाबुरामजी संयुक्त राष्ट्रिय जनआन्दोलन समितिमा प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यस बेला शम्भुरामजी, कृष्णदासजी, अब तत्कालीन मोटो मसालबाट वाचस्पति देवकोटा पनि सबै किसिमको हुनुहुन्थ्यो र संयुक्त राष्ट्रिय जनआन्दोलनमा उहाँ प्रवक्ताको रूपमा अगाडि आउनुभयो।
देवकोटा,
त्यस उहाँले ल्याएको नभइकन पातलो मसाला अथवा मोहन विक्रम सिंहले कन्टिन्युटी उठाइरहेको संविधान सभाको नारालाई पार्टीको प्रतिनिधिको हैसियतबाट उहाँले उठाउनु भएको थियो। उहाँको नारा नभइकन मसाल मोहन विक्रमको नारालाई पार्टीको प्रतिनिधिको हैसियतबाट उहाँले चाहिँ प्रभाव त्यो चाहिँ लिएर आएको।
त्यो त प्रवक्ताले बोल्ने कुरा त भइहाल्यो,
र उहाँ त के छ भने तत्कालीन अवस्थामा जुन बेला 47 सालमा संयुक्त राष्ट्रिय जनआन्दोलन 46-47 को मोमेन्टमा आयो, म नेकपा मसालको जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो, तर उहाँलाई पार्टीको प्रतिनिधिको रूपबाट पठाइएको थियो। संयुक्त राष्ट्रिय जनआन्दोलनमा चाहिँ संविधान सभाका नारालाई जब अगाडि बढाइयो, उहाँले उठाएको नभइकन मोहन विक्रम अथवा तत्कालीन मसालले राखेको नारालाई यसरी लिएर आइएको हो। यी नाराहरू अगाडि आउँदै गए। त्यस बेलामा हो निश्चित कुरा प्रचण्डले त्यसलाई संशोधनवादी नै यो चिजहरू हो भनेर चिजहरू मान्नु भएन।
मान्नु भएन।
त्यसपछि उहाँ अब अगाडि बढ्दै गए। आन्दोलनका टेढामेढा बाटाका साथमा विभिन्न किसिमका कार्यनीतिहरू चाहिँ माओवादीले फेर्दै आयो। पहिलो त जनयुद्ध मात्रै भनेको थियो, त्यसपछि जनयुद्ध र जनआन्दोलनलाई एक ठाउँमा नल्याइकन लिएर जान सकिँदैन रहेछ भनेर 54 सालदेखि नै अगाडि आयो। त्यसलाई अझ मूर्तिकरण गरेर दोस्रो राष्ट्रिय सम्मेलनले यसलाई ल्यायो। यी कन्टिन्युटी तरिकाले पार्टीका स्वामित्वका चिजहरू
उहाँले प्रस्तुत गर्न खोजेको एउटा चिज के बुझिन्छ स्पष्ट, सामान्य पढ्न जान्ने मान्छेले पनि भने संविधान सभाको मुद्दा पछिल्लो पटक त त्यसलाई मूर्तिकरण गरेर संविधान सभाको चुनाव हुने र संविधान सभाबाट संविधान जारी हुने जुन अवस्था बन्यो त्यसको मूल श्रेय त माओवादीले जाला। त्यसो हुँदाखेरिमा त्यो चाहिँ प्रचण्डले होइन मैले गरेका थिएँ भनेर त्यसको दाबी लिन खोज्नु भयो होला भन्ने बुझिन्छ।
होइन। चौथो महाधिवेशनको श्रृङ्खलाको एउटा पार्टी माओवादी हो। चौथो महाधिवेशनमा पनि संविधान सभाको नाराहरू थियो र त्यो सबै चिजहरू गएको थियो र यसलाई हामीले स्पष्ट तरिकाले इमान्दारितापूर्वक इतिहासलाई दिँदाखेरि संविधान सभा चौथो महाधिवेशन र मसालमा अथवा माओवादीमा लिएर आउने किसिमका श्रेय मोहन विक्रम सिंहलाई नै जान्छ।
भनेपछि बाबुरामजीले संविधान सभा एजेन्डा उठाउनेदेखि निर्वाचन गरेर संविधान सभाबाट संविधान जारी गर्नेसम्मको कार्यभार पुरा गरे, एउटा कालखण्ड सम्पन्न गरेको छु भनेर जुन एउटा सन्तोषको सास फेर्न खोज्नु भएको छ त्यो उहाँको दृष्टिदोष मात्रै हो।
होइन, संविधान सभालाई जुन मोहन विक्रम सिंहले लिएर आउनु भएको थियो त्यसलाई पार्टीले अगाडि त्यसलाई प्रवक्ताको रूपबाट सबै साथ पार्टीले लिएर आयो। त्यो समग्र तरिकाले पार्टी मिलेर गएको थियो। त्यसमा त कुन मोहन वैद्य पनि कहाँ विरोधमा हुनुहुन्थ्यो र बादल पनि कहाँ विरोधमा हुनुहुन्थ्यो, कहाँ विप्लव पनि विरोधमा हुनुहुन्थ्यो, होइन? त्यसलाई मान्छे चोकको अगाडि कन्टिन्युटी त पार्टीले लिएर गएको।
अब एकदम अन्तमा,
एकजना व्यक्तिलाई मात्रै त्यसको श्रेय र दिने र नदिने भन्दा होइन, संविधान सभाको चाहिँ मोहन विक्रम सिंहलाई दिनुपर्छ।
एकदमै अन्तमा भनिदिनुहोस् पिटरजी, हजुर पिटरजी एकदमै अन्तमा भनिदिनुहोस्, मैले एउटा विश्लेषण या प्रतिक्रियाको एउटा शब्दावली हेरेँ जहाँ लेखिएको थियो सधैँ पार्टीभित्र, यो शब्दलाई हामी हाम्रो सामाजिक संरचनामा प्रयोग गरिएको शब्दमा मात्र हेरौँ, एउटा सौतेलो भन्ने शब्द हुन्छ नि, तथापि अहिले हामी सकारात्मक शब्द प्रयोग गर्ने भन्छौँ। सधैँ पार्टीमा सौतेलो व्यवहार गरिएका बाबुराम अन्तत सुक्क सुक्क आँसु झार्दै पार्टीबाट बिदा भए भनेर लेखिएको शब्दावली कति न्यायपूर्ण, कति सन्तुलित छ?
लामो दिनदेखि कुनै पनि पार्टीमा व्यक्तित्वको टकराहटहरू हुन्छ नै, नेतृत्वहरूमा फर्स्ट सेकेन्ड थर्डको बिचमा टकराहट हुन्छ नै, त्यो हरेक सामाजिक जीवनदेखि लिएर गएर चिजहरू हुन्छ। मलाई लाग्छ यो चिजहरू उहाँप्रति नै पनि न्याय गरिएको छैन। उहाँले त विद्रोह गर्नुभएको हो नि, सुख सुख गरेर उहाँ भागेर राजनीतिबाट तिलाञ्जली दिएर म चुपचाप बस्छु भनेको त होइन। उहाँले त के भने एउटा चरण पार भइसक्यो, नयाँ चरणको लागि यो कम्युनिस्ट पार्टीले भएन, अर्को पार्टी गठन गर्नु पर्यो, त्यसको आधारको लागि मैले चाहिँ गर्छु भनेर जानुभएको छ भनेदेखि उहाँ त विद्रोह गरेर जानुभएको छ।
भने पछाडि यो हामीले भनेको शब्दावली चाहिँ अर्थात् उद्धृत गरेको शब्दावली उहाँप्रति पनि न्याय होइन, सन्तुलन छैन।
यो सुख सुखको शब्द उहाँलाई हुँदैन, छैन छैन।
हस्, तपाईँलाई धन्यवाद।
हस् त, धन्यवाद।
नरेन्द्र जङ पिटर आज हामीसँग हुनुहुन्थ्यो। हामीले एउटा यस्तो दार्शनिक राजनीतिज्ञको कुरा गऱ्यौँ जो गोर्खाको खोप्लाङ बेलबासमा एउटा सामान्य किसान परिवारमा जन्मेर मुलुकमा एउटा ठुलो विद्वान प्रधानमन्त्री बन्ने अवसर पनि पायो। पढाइका जीवनमा दोस्रो भएन भनेर उहाँप्रति गरिएको विश्लेषण कति सन्तुलित थियो आफ्नो ठाउँमा छ, तर राजनीतिमा दलभित्र कहिल्यै पहिलो हुन पाएन र अन्ततः त्यो पार्टीबाट ऊ बिदा भयो, बहिर्गमित भयो। यो अवस्थामा डाक्टर बाबुराम भट्टराईसँग पछि लाग्ने उहाँकै पत्नी हिसिला एमी, जो ए माओवादी पार्टीको ठुलै नेता हुनुहुन्छ, देवेन्द्र पौडेल लगायतका नेताहरूको राजनीतिक भविष्य, उहाँको आफ्नै राजनीतिक भविष्य, उहाँसँग अपेक्षा गर्ने ठुलो बौद्धिक जमात पनि छ। यो सबैलाई उहाँले कसरी सन्तुष्ट गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तथापि लभेटको रिलेसनमा रहेका प्रचण्ड बाबुरामको सम्बन्ध अहिलेका लागि एउटै दलभित्र चाहिँ टुङ्गिएको छ। यस सन्दर्भसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।